हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि ह्याप्पी न्यु इयर 2083, नयाँ वर्षको शुभकामना पनि छ सम्पूर्ण साथीहरूलाई है त। ल, कसरी मनाउनु भयो आजको नयाँ वर्ष कमेन्ट गर्नु होला। मेरो त यही त नि, आज झन् मौका चौका भने जस्तो अब काम गर्नु पऱ्यो। आज ढिलो भयो फेरि 10 बज्यो, कति हो 8:30 9 बजे आएको गाडी धुनाले यहाँ कलङ्की। अनि भर्खर वास गरेर सक्यो, अनि अब गाडी साडी वास गरिसक्यो, अब निक्लिनु पऱ्यो। टक्क गाडी साडी टल्काएर मजाले झिङ्गै पछारेर मर्नी तालले होइन, गाडी सफा गरेर निक्लिएको। अब टिप गरौँ है, कता टिप लाग्छ। टिप त आएको आइछ, मारामार छ आज न्यु इयर, पैसा कमाउनुपर्छ। बेलुकासम्म 7-8 हजारसम्म कमाउनु पाए पनि हुन्छ है। ल, भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई यस्तै ट्याक्सी भ्लगहरू ल्याउने गरेको छु है त। निशान लामालाई अब यस्तो गाडी टलक्क नटल्काएसम्म त फेरि हुँदै हुँदैन है। मान्छे पनि टट्ट सफा भएर हिँड्ने, गाडी पनि सफा चाहिन्छ, त्यही हो। ल, फर्स्ट राइड कता लाग्छ हेरौँ। फर्स्ट राइड लाग्यो है साथी, लाग्यो कलङ्की मैत्रीनगरभित्रबाट लागेको छ। बसेर बुटिक होटल अनामनगर भाटभटेनी छेउतिर लोकेसनमै छु है। लोकेसनमै आउनु भनेर मेसेज गरिसक्नु भइसकेको छ पेसेन्जरले। तुफान जाँदैछ, 300-400 मिटर अगाडि हो, लिएर उहाँहरूलाई लिएर जानु पऱ्यो अनामनगरतिर है। ल, मारामार पैसा कमाउनु पर्छ साथी हो, पैसा कमाउनु पर्छ। ल, भिडियोलाई लाइक पनि गरिदिनु है साथीहरू, लाइक गर्नुभयो भने धेरै राम्रो, नत्र फेरि बर्बाद हुन्छ है। लाइक गरिदिनु होला है, यत्रो दुःख गरेर ल्याइरहेको छु भिडियोमा, लाइक चाहिँ गर्न नबिर्सिनु होला। फर्स्ट टिप सक्यो साथी हो, सेकेन्ड टिप लाग्यो फेरि बुढा नीलकण्ठको 750को टिप लागेको छ यहाँ अगाडिबाट अनामनगर आइपुग्यो। अहिले पुरा बाटो खाली छ, फिल्लिली हो आज त, फिल्लिली टिप पनि मारामार लाग्छ होइन, कुदिया कुदै गर्ने हो। ल, बुढा नीलकण्ठतिर लाग्यो है त साथीहरू, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। यो चाहिँ अहिले सिंहदरबारको छेउछेउ हो, अनामनगर साइडपट्टि। अहिले म बुढा नीलकण्ठ मन्दिरमा छु है। पुरा आज भक्तजनहरू धेरै आएछन्, मान्छे टन्नै छ। जाममा परेर के गर्ने, एउटा गाडी फेरि वान वेपट्टि आएछ यो गाडी होइन। ल, फेरि जाम गरेछ यसले, के गर्नु र, उता जाम भएर यताबाट पठाएको जस्तो छ ट्राफिकले। ल, अहिले म यता बुढा नीलकण्ठ मन्दिर छेउतिर आएर बसेँ, त्यहाँ टिप लागेन, अनि फेरि अलिक तल आएर बसेको। अनि यहाँबाट चाहिँ बल्ल बल्ल एउटा टिप लागेछ उता बौद्ध तुसालतिर, बौद्ध तुसाल जाँदैछु है त साथीहरू। ल, 700 टिप राम्रै टिप लाग्यो भनौँ न। ठ्याक्कै 1 किलोमिटर अगाडि रहेछ, सर जाँदैछु बौद्ध तुसालतिर है साथीहरू। कम्फर्ट टिप लगाएर 700को टिप लगायो, नत्र 500 भन्दा देखाउँदैन थियो होला। कम्फर्टले गर्दाखेरि कहिलेकाहीँ फाइदा हुन्छ यसो 1-2 सय। तपाईँहरूलाई ह्याप्पी न्यु इयर है साथीहरू सबैलाई, फेरि happy new year, happy new year. अहिले म नक्सालतिर आइपुगेँ साथी हो है। भ्याइ नभए यति टिप आइरहेको छ र आमामामा हेत्तेरिका यार, भ्याइ नभए छ, भ्याइ नभए टिप त। फेरि अरू टिप लागिसकेको छ, लिन जाँदैछु म गैरीधारा चोकबाट भित्रतिरबाट कुमारी थान भन्ने ठाउँतिरबाट। तुफान जानु पऱ्यो, तुफान जानु पऱ्यो, पैसा कमाउनु पऱ्यो नि। फेरि एकजना सम्झीले मैले एयरपोर्ट पुऱ्याउनु पर्ने छ, अनि म फेरि दह चोकतिर जानुपर्ने छ फेरि खाली खाली। अब टिप लिएर पाएँ भने त लिएर जानु पऱ्यो, नत्र फेरि दह चोक पुग्नु पर्ने छ, एयरपोर्ट जानु छ है। कोही लेले जानु पऱ्यो भन्छ, कोही कहाँ जानु पऱ्यो भन्छ। अब म फुर्सद छैन आफ्नो, जोसुकै जहाँसम्म जानु एयरपोर्ट चाहिँ जानुपर्ने छ। अन्त त थाहा भएन मलाई। हेर्दै गर्नु होला भिडियो है, एकदम बिजी छ आज, के गर्ने यस्तै हो। स्वयम्भूतिर आइपुग्यो अहिले चाहिँ म अलिक खाली फर्किँदैछु यता, यो नेटवर्क नचलेर मान्छे धेरै भएर है, खाली खाली फर्किँदैछु। भानुभवनतिर गएर बस्नु पऱ्यो। आज एकदम भिड छ स्वयम्भू पनि, न्यु इयर लागेको छ, भएभरकै मान्छे स्वयम्भूतिरै आएको छन् घुम्नलाई। अब आफ्नो त कामै यही घुमे घुमे सधैँ है, दिक्क लाग्छ कति घुम्ने कति हिँड्ने है, बच्चैदेखि घुमेको। अब काम पनि त्यस्तै, दिनकै एक दुईचोटि आउँछ, कहिले त दुई चारचोटि नै आइरहन्छ, एउटै बाटो हिँडे हिँडे। झन्डै 15 वर्ष जति भइसक्यो होला यो बाटो हिँड्न थालेको, कति आउने। त्यो फर्स्टचोटि आउनेले चाहिँ ओ वाउ भन्ने छ कि, त्यही हो होइन। ल, फटाफट टिप गर्नुपर्छ, पैसा कमाउनुपर्छ साथीहरू। न्यु इयर लगाइरहेछ, पैसा छापिरहेछ, छाप्नु त बेलुकातिर भयो, अलिक सोलो टिप लगाइरहेको छ, अलि एकछिनपछि बढ्ला कि टिप केही। बेलुकाको 6 बज्यो साथी हो। जावलाखेल टिप लिएर आएको, फेरि अर्को टिप लगाएको छ जावलाखेलबाट चण्डोल महाराजगञ्जतिर। बेलुका 6 बज्यो, रात पनि पर्न थाल्यो, अब अँध्यारो भिडियो आउँछ। अहिलेको लागि यति नै है त। फाइनली साथीहरू अहिले म घर जाँदैछु है, बेलुकाको 8 बज्यो। न्यु इयर राम्रै भयो, दाम छापियो। टोटल इन्कम मेरो कति 8000 जति कमाएछ। खासमा त 10,000 कमाइन्थ्यो होला आज। अब त्यही त नि, अब म एउटा हाम्रो सम्धि विदेश जानुभएको थियो, उहाँलाई लिन 10 आएँ, त्यहाँ 1 घन्टा लस भयो, पुर्याएँ, फेरि एकछिन बसेँ, यताउति गर्दाखेरि टाइम अलिकति उ भयो। जस मजाले खट्ने साथीहरूले आज दर पैसा कमाए, 10,000 त आरामले कमायो क्या आज, इजिली कमाएँ। राम्रो टिप थियो। मैले त अब बिस्तारै काम गरेर त अब 8000 कमाएँ भनेपछि अब बिहानैदेखि खट्नेहरूले बेलुका अझै 10-12 बजी खट्नेहरूले त 10-12 हजार कमाइगयो नि। त्यही हो, यस्तै सिजनको बेलामा चाहिँ मजाले पैसा कमाइन्छ साथीहरू। त्यो दुःख गर्नु पऱ्यो साथीहरू, दुःख गर्नु पऱ्यो मेन कुरो। अब दुःख नगरी हुँदैन, कुद्नु पऱ्यो, ठुल्ठुलो भए खोजेर भएन। अनि तपाईँहरूको कस्तो भयो आज न्यु इयर वैशाख 1 गते, कता कता जानुभयो, घुम्नुभयो, कस्तो भयो कमेन्ट गर्नु होला। फेरि पनि ह्याप्पी न्यु इयर। अब फेरि भोलि त अब वैशाख 2 गते है, अब 1बाट 2 गइसक्यो। त्यही त नि, अब यो समय भने यस्तै हो, छेकेर छेकिन्न, रोकेर रोकिन्न, चले चले, समय बित्यो भने थाहा हुँदैन। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि न्यु डे न्यू भ्लग लिएर आउनेछु। ओ my God, oh my God, ambulance जानुहोस् जानुहोस्, तुफान छ, के पऱ्यो, आपतै पऱ्यो जस्तो छ। बाटो यस्तो छ, बिरामी त थचारेर मर्ला भन्ने टेन्सन उल्टै, बाटो गतिलो भयो। ल साथी हो, रुम पुग्न लाग्यो, अब गाडी साडी चार्ज हालिन्छ, आइन्छ, भोक लागेको छ। आज न्यु इयर यसो घरमा मिठो मिठो पनि पाकेछ, मिठो मिठो खाइन्छ, सुतिन्छ, त्यही हो। अब भोलि अब सर्भिसिङको पालो छ, गाडी सर्भिसिङ जान्छ, भोलि मेरो ड्युटी हुँदैन, यसो घरै बस्ने रेस्ट गर्ने, त्यही हो। ल आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। के गर्छ?